नमस्ते है, नमस्ते सुभाष सर लगायत सम्पूर्णमा नमस्ते। मैले सुभाष सरको कुराहरू सुनिराखेको हुन्छु सधैँ जस्तो, जस धेरै रमाइलो लाग्छ। सरले चाहिँ अब हाम्रो चेलीबेटीको उदाहरण दिएर निकै मिठो तरिकाले प्रस्तुत गर्नुहुन्छ, त्यो सेयर मार्केटमा ट्याक्क जोडिदिनुहुन्छ, त्यो एकदम फ्यान्टास्टिक तरिकाले जोड्नुहुन्छ, त्यो एकदमै रमाइलो तरिकाले, त्यो म एकदम रमाइलो लाग्छ। र मैले सरसँग एउटा कुरा जान्न खोजेको के भने नि, म त एक वर्ष जति भयो सर लागेको सेयर मार्केटमा होइन, र म चाहिँ त्यो अब 3000 भन्दा माथिबाट मात्रै सुरु गरेको छु र अलिक फन्डामेन्टल स्ट्रङ भनिएका कम्पनीहरू नै मैले छनौट गर्न पुगेँ। र मैले चाहिँ यो ब्याङ्क लाइफ नन लाइफमा चाहिँ मेरो पोर्टफोलियोलाई मैले भर्ने काम गरेँ र त्यो तिनीहरू त्यो बोनस खाँदाखेरि नि आइपुगेको अवस्था छैन। अब यिनीहरूलाई मैले होल्डै गर्ने त होला सर होइन, र पछि मैले फेरि यो चाहिँ अलिक भोलाटाइल सेक्टरहरूमा चाहिँ मैले इन्भेस्ट गरेर त्यो मेरो उता ब्याङ्कतिर भएको लसहरूलाई त मैले रिकभर गरेँ। भनेपछि के सर फेरि मैले ब्याङ्कहरू अथवा चाहिँ त्यो चाहिँ सुरक्षित भनिएका सेक्टरहरू फेरि सिफ्ट गरेर यो भोलाटाइलतिरै हाल्ने हो कि? किनभने यो ब्याङ्किङ सेक्टर त मैले धेरै अगाडि लिएको करिब एक वर्ष भइसक्यो, जस्ताको तस्तै छ, अझै लसमै छ यिनीहरू। तर अरू अरू सेक्टरमा के लाग्यो भने थोरै थोरै किन्दै गयो, एभरेज गर्दै गयो, एभरेज गर्दै गयो, अनि राम्रै बेनिफिट देखिया छ। त्यो भएर सरले चाहिँ यसो मलाई सजेस्ट गरिदिनको लागि मैले अलिकति कुन कम्पनीमा अब फर्दर हात हाल्दाखेरि कस्ता खालको कम्पनीमा हात हालौँ कि त्यही अहिलेकै कम्पनीहरूमै फेरि थप्ने कि अथवा होल्ड गर्ने कि, सरसँग मैले अलिकति केही कुरा जानकारी गराउनु के अरे लिनको लागि मैले सरलाई अनुरोध गरेँ सर।
हस् गोविन्दजी, धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ मैले महिलाहरूको बारे, चेलीबेटीको बारे, हाम्रा चेलीबेटी चाहिँ भन्न खोजेको होइन, त्यो विदेशी चेलीबेटी भन्न खोजेको। खास चाहिँ नेपाली चेलीबेटी त त्यस्तो छँदै छैन नि त होइन। नेपाली चेलीबेटीबाट त मैले बुझाउनै बुझाउँदिनँ। मलाई नेपाली चेलीहरूले साह्रो रिसाएका छन् कि चेलीको उदाहरण दियो भनेर होइन। एनआइसीमा पनि मैले चेलीकै उदाहरण दिँदाखेरि साह्रै बुझ्थ्यो। एनआइसीले नाफा बोनस बाँड्न पाएन भनेर भगभगी सेयर बेच्छु, 10-10% घटे बेच्छु भन्दै थिए मान्छेहरू। मैले त्यसलाई पनि बेको स्वागतको हिसाबले बुझाइदिन खोजेँ। हामी कोही महिलाको प्रत्येक महिनावारी चाहिँ 25-25 गते मिन्स हुन्थ्यो र मङ्सिरको 25 गते उनको बिहे थियो। मङ्सिर 25 गते मिन्स हुन्छ कि भनेर उनले चाहिँ मङ्सिरको 17-18 गते नै एउटा क्याप्सुल खाइदिन् र मिन्सलाई चाहिँ पछाडि सारिदिन्। उनलाई पनि थाहा थियो आफ्नो बिहे भएको दिन चाहिँ म मिन्स नहुँ र आफ्नो हनीमुन चाहिँ मिन्स भएको बेला नपरोस् भनेर। तथापि उनी मिन्स भइन्। 15-25 गते बिहेमा चाहिँ भइनन्, बिहे भयो घरमा ल्याए, घरबाट हनीमुन मनाउनु अगाडि चाहिँ मिन्स भइन्। अब मिन्स भएको थाहा पाएपछि श्रीमानले त माइती जा भन्छ कि अलक्षिणी भन्छ कि के भन्छ मलाई त्यो चाहिँ थाहा भएन होइन, के भन्छन् थाहा भएन है। मैले उनी महिनावारी भन्यो भने 4 दिन धैर्यता रहनुपर्छ, हनीमुन पछाडि पनि मनाउन सकिन्छ, संसार केही होइन, 2 दिन प्यासन रहनुपर्छ भन्ने हो। हो एनआइसी एसिया त्यस्तै कम्पनी हो कि बोनस खाने बेलामा चाहिँ मिन्स भयो भएन, राष्ट्र ब्याङ्कको कारणले वा उसको पुँजी कोषको कारणले भएन। यस्तो कुरा धैर्यता चाहिँ रहनुपर्छ भन्नलाई खोजेको, त्यो नेपालको लागि नभएर भारतीय महिलाहरूको लागि भन्न खोजेको। डिस्कोमा नाच्ने पनि मैले भनेको थिएँ, त्यो डिस्कोमा जस्तो नचाइउन सकिन्छ, हाम्रो आँखाहरू डिस्कोमा नचाएको छोटा लुगातिर जान्छ, तर त्यो नेपालको डिस्को नभएर मैले थाइल्यान्डको डिस्कोको महिलाको कुरा गरेको। यहाँ नेपाली केटीहरू चाहिँ सुन्धाराको डिस्कोको कुरा सम्झेर मलाई गाली गर्छन् होइन, त्यो गलत हो। मैले चाहिँ थाइल्यान्डको महिलाको डिस्कोमा भनेको, नेपाली महिलाहरू त्यस्तो डिस्कोमा नाच्ने ओर्ने छोटा मिनिस्कर्टहरू लगाउने गर्दैनन् जस्तो मलाई लाग्छ। अब रह्यो तपाईँले भनेका कम्पनीहरू के गर्ने भन्ने कुरा गर्नुहुन्छ भने हो, भोलाटाइल कम्पनीबाट कमाउने, जुन कम्पनीको तपाईँले पी रेसियोहरू इपिएसहरू राम्रो लाग्छ, ब्याङ्किङ सेक्टरमै बढेन जस्तो लाग्छ, त्यस्तो कम्पनी किन्ने होइन। मान्छेको आँखा त हामीलाई त छेउछेउमा हेर्नु पर्यो, तपाईँलाई छँदैछ नि कस्तो आँखा लगाउनुहुन्छ भनेर होइन। बे गर्नु तपाईँले डिस्कोमा नाच्दा कस्तोसँग नाच्नुहुन्छ त्यो हामीलाई थाहा छ क्या, तर बे गर्नु पर्यो भने त्यो महिलासँग बे गर्नु चाहिँ हुन्न। थाइल्यान्डको डिस्कोमा नाच्नुभयो भने नाच्न चाहिँ मजाले डिस्को नाचिदिनुहुन्छ तपाईँ। मनिलाको डिस्को म पनि गएर नाचेको छु होइन, त्यही कारण मलाई मनिलाको डिस्कोमा सम्झेर मैले त्यो अस्तिको उदाहरण भनेको हुँ होइन, फिलिपिन्सको मनिलाकोमा डिस्कोमा गएको उदाहरण भनेर मैले चाहिँ त्यो उदाहरण भनेको हुँ। मान्छेले चाहिँ नेपालको डिस्कोको कुरा गरेर मलाई महिलाहरूले पुरा सातो खाँदै थिए, हामी नाच्ने त्यस्तो डिस्कोमा मनिलाको डिस्कोमा म एकछिन चाहिँ नाचेको छु, तर उनलाई मैले बे गर्नको लागि चाहिँ नाचेको चाहिँ होइन।
होइन? तपाईँले त्यस्तो कम्पनीबाट कमाइदिनुहोस्, ट्रेड गर्ने कम्पनीबाट कमाउनुहोस् र लङ टर्म इन्भेस्टको रूपमा कुनै पनि तपाईँले छानेका कम्पनी जसको इपिएसहरू 20भन्दा माथि छ, 15 जति बोनस सेयर दिइरहन्छ भने त्यस्तो कम्पनीमा तपाईँ राखिराख्नुहोस् र त्यसलाई चाहिँ कम्पाउन्डिङ गर्दै जानुहोस् र फ्युचरमा त्यसले पनि फेरि पनि एउटा पर्फर्मेन्स देखाउँछ, दिएन भने पनि तपाईँलाई वार्षिक रूपमा रिटर्न दिन्छ र तपाईँको सम्पत्तिको घट्ने चान्स कम भयो, ग्रोथको काम चाहिँ बढी भयो। अब भोलाटाइलले किन्ने कि यसमा सर्ने भन्ने हुन्छ भने त तपाईँको खुसीको कुरो होइन। अब तपाईँ घरको श्रीमतीसँग डिभोर्स दिएर डिस्कोको नाच्ने महिलासँग मात्रै, मनिलाकै महिलासँग मात्रै नाचिराख्न पनि पाउनुहुन्छ, तपाईँको खुसीको कुरो, त्यो मैले चाहिँ भन्न मिलेन। तपाईँ आफ्नो घरको श्रीमतीलाई डिभोर्स दिनुहोस्, राम्री छैन तपाईँलाई, उनी मिनिस्कर्ट लगाउँदिनँ भने के गर्ने, मैले केही भन्न सकिनँ। अब मिनिस्कर्ट लाउनेतिर तपाईँको आँखा जान्छ भने तपाईँ त्यतातिर जानुहोस्, त मैले केही भन्न सकिनँ। त्यतातिर कमाएर यतातिर हाल्नुहोस्, मेरो भनाइ यति मात्रै है। यसलाई नेगेटिभ नसम्झिनु होला, पोजिटिभ रूपमा लिनु होला। हवस्, धन्यवाद।
ए हस् सर, हस् हस्, thank you sir. मैले अर्को जोडेँ सर, मसँग माइक्रो फाइनेन्सका सेयरहरू एक किता पनि छैन अहिलेसम्म आजको दिनसम्म, भनेपछि मैले त्यतातिर अलिअलि एड गर्दा ठिकै होला होइन सर?